दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू ल्याएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उसले त्यसरी कराएको भएछ, आजदेखि तिमीले छोरो भन्दैनौ, हाम्रो लागि मरिस, अब यति तेरो होइन भने यो चण्डालीलाई जहाँबाट उठाएर ल्याइस् त्यहीँ नै छोडेर जा भन्दा हामी यो कुलङ्गानीलाई हाम्रो घरको बुहारी हुस्सै गर्दैनौँ भन्दै कराउँछ। यसै पनि यी गाउँलेहरूले के न्यु पाउनु के कनिका पाऊँ भन्छ कुरेर बसेको राखेका हुन्छ। यिनै गाउँलेको पसाउसँग नसकेर मलाई गाउँलेहरूले केही भन्यो भने यहाँ बा आमाले चित्त दुखाउँछ भनेर यसोको पनि अब तेरी अवस्थामा माइतमा बस्न बसेर आफ्नै घरमा गएर गई त कुलङ्गा विनयसितमा तनाव दिन्छस् भन्दै कराउँदै ऊ चाहिँ रिसाउँछ चाहिँ लान्छ। अनि सोच्ने सकिनस्, यत्रो इज्जत जान्छ भन्ने थाहा छैन भन्छ। अनि उसको दाइले चाहिँ फेरि यस्तो कर्मले के सोच्ने दिमाग पनि त हुनु पऱ्यो नि, यस्तो कहाँ पढालेखा छ, पहिला पनि ठक्कर खाइसकेको मान्छे, अब त यसले पढेर आफ्नो खुट्टामा उभिएर मात्रै बिगार्छ भन्ने सोच ढुक्क थियो। तर के गर्नु, ए न त देशको पढाइ नै सकेछ न त कुनै जागिर छ, अब यस्तो ढुकुर लगानीले कसरी बुढी पाल्छ, अब बुढी मात्रै कहाँ र यसको बुढीको भुँडीमा बच्चा नै कसरी पाल्छ, बिजोग हुने बच्चा यसको त कान्छ तेरो बिजोग हुने बिजोग भन्दै सोध्छ। अनि के उहाँको त के बिजोग होला त, तपाईँहरूले मलाई यो गोरुमा बारेर भित्राउनु भएन भने मेरो चाहिँ बिजोग हुन्छ भन्दै ऊ अब यस्तो हालतमा भएपछि बुवाले पनि मलाई घरबाट पस्नु दिनुहुन्न, तपाईँहरू पनि यस्तो व्यापार हुनुहुन्छ भन्दै ऊ चाहिँ मर्ने हिँड्यो, ऊ मलाई बच्चा मर्नै जानु दिनु भएन, यस्तै छ के गरौँ त अब भन्छ। अब तपाईँहरूले त आमा बुझिनुहोस् न मेरो पीडा, मेरो जीवनमा त घटेको घटना तपाईँको छोरीको पनि जीवनमा घटेको भए तपाईँले के गर्नुहुन्छ भन्दा उसको आउँछ, के गर्नु नि, मेरो छोरीले त जस्तो कति छाडेर बेजो गरेर यस्तो घटना गर्दा गर्दा हिँडे पो छोरीको यस्तो गरी अब के गर्ने भनेर सोच्नु। त्यो केटीलाई चाहिँ कान्छाले चाहिँ फर्काएर लान्छ र उनीहरू स्वीकार्दैनन् बुहारी र उनीहरू जान्छन्। अब के गर्छन् होला त हेर्नु होला। उता चाहिँ कान्छी पुगेपछि लु I I लु चुप्प लागेर बस्नु है बस्नु भनेर उनीहरू चाहिँ रेडी गर्छन्। र उसले कान्छीले चाहिँ उसको फोटो हेरेर, सागरको फोटो हेरेर चाहिँ सम्झिराखेको हुन्छ। र उसको मामा आएपछि चाहिँ जाने मान्छे गइहाली, अब जानेलाई बिर्सिदिनुपर्छ कान्छी, अब पनि तिमी रोएर बसेर मेरो भान्जाको फर्केर आउने होइन क्यारे भन्दै उसले चाहिँ सम्झाइराखेको हुन्छ उसको बुहारीलाई चाहिँ। अब चाहिँ यति राम्री हेर, ती त यति तिम्रो हेराइमा चाहिँ लट्ठ परेर चाहिँ मेरो भान्जालाई चाहिँ तिमीसँग बिहे गरेको होला है भन्दै चाहिँ उसले अप्ठ्यारो मान्नु पर्दैन, अप्ठ्यारो पर्दैन मसँग, उसले अब पनि मलाई आफ्नै ठान्दा हुन्छ भनेर चाहिँ उसले चाहिँ आँखा देखाइ के अरे आँखा लगाइराखेको हुन्छ उसको मामाले चाहिँ। अनि चाहिँ उसले चाहिँ सम्झिन्छ र कस्तो मामालाई पनि उसको आँखा, अनि त्यो ऊ निस्के रिसाएर चाहिँ निस्केर भाग्छ। हवस् त आजलाई यति नै भिडियो, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।